नयाँ प्रोग्राम ल्याएर तपाईका नानी बाबुहरूलाई आजसम्म कुन अवस्थामा पुर्यायो र तपाईहरूले नानी बाबुहरूका निम्ति आगामी दिनमा के गर्नुपर्छ भन्ने उद्देश्यले तपाईहरूलाई सचेत गराउनका निम्ति आयोजित यो कार्यक्रममा उपस्थित भएर मलाई पनि यहाँहरूले गरेका नयाँ गतिविधिहरूलाई नजिकबाट निहाल्ने अवसर प्रदान गर्नुभएकोमा म व्यक्तिगत तर्फबाट साथै पथरी शनिश्चरे नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट विशेष गरी रेडस्टार अङ्ग्रेजी माध्यमिक विद्यालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, तपाईले देखिसक्नु भएको छ, यहाँ मैले धेरै कुरा बोलिरहनु पर्ने आवश्यकता आज ठानिरहेको छैन। लावण्य इन्टरनेसनलका कोअर्डिनेटर ज्यूले अघि नै प्रस्तुतिको क्रममा तपाईहरूलाई धेरै कुरा सहजीकरण गर्नुभएको छ। मैले भन्नै पर्ने सबै विषयवस्तु उहाँले भनिसक्नु भएकोले मैले त्यसलाई पुनः दोहोर्याउन आवश्यक ठानिनँ। एउटा विद्यालयलाई राम्रो विद्यालय बनाउनका निम्ति केवल विद्यालय परिवारले मात्रै सम्भव छैन, तपाई अभिभावकहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा यो प्रोग्रामले सँगसँगै जोडेको कुरा म यहाँहरूलाई पुनः फेरि अनुरोध गर्न चाहन्छु। तपाई अभिभावकज्यूहरूले जसरी आफ्ना भविष्यका कर्णधार साना साना भाइ बहिनीहरूलाई रेडस्टार अङ्ग्रेजी माध्यमिक विद्यालयलाई विश्वास गरेर सुम्पिनु भएको छ, त्यो विश्वासलाई कहीँ कतै टुट्न नदिनका लागि आज रेडस्टार अङ्ग्रेजी माध्यमिक विद्यालयले लावण्य इन्टरनेसनलसँग सहकार्य गर्दै पथरी शनिश्चरेमा यो नयाँ प्रोग्राम ल्याएर हाम्रा नानी बाबुहरूलाई नयाँ सिकाइको अवसर प्रदान गर्नुभएकोमा म लावण्य इन्टरनेसनलका सम्पूर्ण टिमलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यो प्रोग्रामले उहाँहरूले चाहेको अन्य विद्यालयहरूमा पनि र छिटै हाम्रा अन्य विद्यालयहरूमा पनि यो प्रोग्राम लागू हुन सकोस् भन्ने शुभेच्छा पनि म यहाँहरूमा व्यक्त गर्न चाहन्छु। मैले साना साना नानी बाबुहरूको प्रस्तुति हेर्दै गर्दा हिजो हामीले सिक्दै गरेको सिकाइको विधि अब काम नलाग्ने अवस्थामा पुगिसकेको छ। यो युगमा सिकाइका थुप्रै नवीनतम विधिहरू विकास भइसकेका छन्। ती विधिहरू हाम्रा शिक्षक साथीहरूले सिक्नु भएको छ। यसलाई सहजीकरण लावण्य इन्टरनेसनलले गरेको छ। यदि यो प्रोग्राम यहाँ नआएको हुन्थ्यो भने हिजो ती हाम्रा भाइ बहिनीहरूले हिजो हामीले जसरी सिक्दै आइरह्यौँ त्यसरी नै सिकिरहेका हुन्थे र त्यो सिकाइले भोलि उसलाई सफल मानिस बनाउन सक्ने थिएन भन्ने कुरा अघि हामीले प्रस्तुतिकरणमा देखिएका थुप्रै उदाहरणबाट थाहा पाइसक्यौँ। म तपाईलाई आश्वस्त पार्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु, अबको प्रतिस्पर्धी युगमा भाइ बहिनीहरूलाई हामीले फरक तरिकाले शिक्षा दिन सकेनौँ र अरूभन्दा फरक बनाउन सकेनौँ, पृथक बनाउन सकेनौँ र अब्बल बनाउन सकेनौँ भने केवल त्यो उसले हासिल गरेको सर्टिफिकेट मात्रै हुन्छ। त्यो चाहिँ अघि हामीले सुनेको एउटा कथाको कहानी जस्तै मात्रै हुन्छ। त्यसैले तपाईले आफ्ना नानी बाबुहरूलाई राम्रो बनाउनका निम्ति विद्यालयसँग नियमित रूपमा सहकार्य गर्नुहुनेछ, समन्वय गर्नुहुनेछ। विद्यालय र अभिभावकको सहकार्य र समन्वयले मात्रै अब हामी हाम्रा नानी बाबुहरूलाई हामीले चाहेको गन्तव्यमा पुर्याउन सक्छौँ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। यसका निम्ति र नयाँ शिक्षण प्रविधिका विषयमा हामीलाई सचेत गराउनुहुने, हामीलाई जानकारी गराउनुहुने लावण्य इन्टरनेसनलका सम्पूर्ण टिमलाई म फेरि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।